हजुर भाइ, हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। मलाई आशा छ अनि मलाई जहाँसम्म लाग्छ, विशेष गरिकन तपाईँ अनि हामी सबैजना नै नयाँ उमङ्गको साथ नयाँ निर्णय गर्दै अनि एउटा नयाँ जोस अनि जाँगरलाई लिएर हामी यस वर्ष नयाँ वर्षमा तपाईँ र म प्रवेश गरेका छौँ। बित समय को सोमबारको दिन तपाईँहरूसँग जोडिँदा हुँदी हाम्रो अन्तिम सोमबार भएको खण्डमा हामीले यो नयाँ वर्षभित्र कसरी प्रवेश गर्ने हो भन्ने सम्बन्धमा हामीले परमेश्वरको वचन बाइबललाई आज हामीले हेरेका थियौँ। अनि मलाई जहाँसम्म लाग्छ हजुरले सुन्नुभयो र आज तपाईँ र मैले एउटा निर्णय गरिकन एउटा आनन्द साथ परमेश्वरले जुन प्रकारले तपाईँ र मलाई यस नयाँ वर्षभित्र प्रवेश गर्नका निम्ति आह्वान दिनुभएको थियो, त्यो आह्वानलाई तपाईँ र मैले स्वीकार गर्दै हामीले नयाँ प्रतिज्ञालाई टिपिकन आज हामी नयाँ वर्षभित्र प्रवेश गरेका छौँ र यो 2021 को चारौँ दिनमा तपाईँ र म आइपुगेका छौँ। र आजको यस समयमा चाहिँ हामी सबैले नै हामी जतिले पनि प्रभुलाई पाएका छौँ अनि हामी मण्डलीमा परमेश्वरको सेवा तपाईँ र मैले गरिराखेका छौँ, यस वर्ष परमेश्वरले तपाईँ र मलाई विशेष गरिकन तीनवटा प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। पहिला तपाईँ र मैले व्यक्तिगत प्रतिज्ञालाई तपाईँ र मैले पाएका छौँ। दोस्रो, मलाई जहाँसम्म लाग्छ हाम्रो मण्डली प्रतिज्ञा तपाईँ र मैले प्राप्त गरेका छौँ। तेस्रो, सारा विश्वव्यापी मण्डली प्रतिज्ञा पनि तपाईँ र मैले प्राप्त गरेका छौँ। यसै त आजको वचनको विषय चाहिँ यही प्रमिस अथवा यो प्रतिज्ञा जो तपाईँ र मैले यस वर्ष, हुनु त सालौँ नि तपाईँ र मैले यस प्रतिज्ञालाई तानिराखेका छौँ। अनि कतिले यस प्रतिज्ञाको महत्त्वलाई बुझेका छन् भने कतिले यस प्रतिज्ञाको महत्त्वलाई त्यति बुझिएका छैनन्। त आज परमेश्वरको वचन बाइबल अनुसार जुन चाहिँ प्रतिज्ञा तपाईँ र मैले प्राप्त गरेका छौँ, यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा हो अनि यो प्रतिज्ञा चाहिँ कसको लागि हो अनि यो प्रतिज्ञा पाएको मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा परमेश्वरको वचन बाइबलबाट आज हामी हेर्नेछौँ। र समयले साथ दिए यस प्रतिज्ञा पुरा हुनका लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ अथवा प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुनका लागि चाहिँ के गर्नुपर्छ भन्ने सम्बन्धलाई हामी निहार्नेछौँ। यसै त कृपया तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, बाहिरभित्र नगरिकन भनौँ अथवा तपाईँले एकदमै सम्पूर्ण प्रकारले यस सेवाकालाई अन्तसम्म नै एटेन्ड गर्दा हुँदी मलाई जहाँसम्म लाग्छ तपाईँ र म प्रतिज्ञाको विषयमा हामीले केही बुझ्न सक्नेछौँ, साथै तपाईँ र म आशिषित बन्न सक्ने रहेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने प्रेरितको किताब 2 अध्यायको 39 पदलाई हाम्रो भाइले पढिदिनुहुनेछ। प्रेरितको किताब पढिदिनुहोस् भाइ, 2 अध्यायको 39 पद, 39।
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति र तपाईहरूका सन्तानका निम्ति
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति तपाईहरूका सन्तानको निम्ति
र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ।
टाढामा हुनेहरूका निम्ति जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँको नामको बढाइ गर्छौँ, तै प्रभुलाई धन्यवाद दिन्छौँ, कारण तै प्रभु हाम्रा परमेश्वर हामीलाई गोठालो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरियो चौरमा सधैँ चराउनुहुन्छ। तपाईँले आज हामीलाई सुखा सेनमा तपाईँले डोर्याउनुहुन्छ र हामीलाई आजको दिनसम्म तपाईँले डोर्याउँदै डोर्याउँदै 2021 सम्म तपाईँले प्रवेश गराउनु भयो। यद्यपि हाम्रो नजिकका मान्छेहरू जसलाई हामीले प्रेम गर्थ्यौँ उनीहरूलाई तपाईँले टिपेर लानुभयो। प्यारो प्रभु, भए पनि तपाईँलाई हामीले प्रश्न गरेका छैनौँ। तपाईँले जे कुरा हाम्रो जीवनमा गर्नुहुन्छ आज हामी खुसी बन्छौँ। प्यारो प्रभुजी, हामीलाई चाहिँ आजको दिनसम्म यस पृथ्वीमा यो सास फेर्न तपाईँले दिनुभएको खण्डमा आज हामीले तपाईँले डोर्याइकन 2021 भित्र प्रवेश गराउनु भयो। नयाँ उमङ्ग लिएर, नयाँ जोस लिएर, नयाँ निर्णय लिएर, नयाँ प्रतिज्ञालाई टिपिकन हामी नयाँ वर्षभित्र प्रवेश गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यस प्रतिज्ञाको लागि। यसरी प्यारो प्रभु परमेश्वर पिता, यो मण्डलीद्वारा यो सेवाका आयोजना गरे अनि हाम्रो भाइ अपुलोस अनि यहाँलाई सहयोग गर्ने हाम्रो आदरणीय दाजुहरू अङ्कलहरू मिलिकन आजको दिनसम्म यो सेवाकाईलाई त्यो प्यारो प्रभुजी कन्टिन्यू गर्नका निम्ति साथ दिनुभएको छ। र यो जग्गामा यतिका तै प्रभुको जनहरू भेला पनि हुन्छन्, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र यो जग्गाबाट विभिन्न प्रभुको दासलाई प्रयुक्त तैँले गरिकन वचन प्रचार गरिरहनु भएको छ। तै प्रभुले आफ्नो हृदयको इच्छालाई प्रकट गरिरहनु भएको छ। हामी तपाईँको बढाइ गर्छौँ। तै प्रभुलाई धेरैभन्दा धेरै धन्यवाद दिँदछौँ। अब यो सोमबारको दिन तै प्रभुले फेरि पनि यस अयोग्यलाई यहाँहरूसित तपाईँले मलाई जोडाउनु भएको छ। यसै त तै प्रभुले दिएको वचनलाई नै पस्किन लागेको छु। मेरो आफ्नो पूर्वाधारी योजनाहरू अवश्य पनि छन्, विचारहरू पनि छन्, यसलाई तपाईँले कैद गरिदिइबक्सिनुहोस्। हामीलाई थोरै समय तै प्रभुको वचनबाट तपाईँले हामीलाई दिनुहोस्, हामीले तपाईँको वचन बुझ्न सकौँ, जान्न सकौँ। प्रभु तपाईँलाई बिन्ती छ। प्रभुजी, अब तै सेवकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाम बाँध्छौँ, तैँले बाँधिदिइबक्सिनुहोस्। थोरै समय हाम्रो निम्ति आशिष समय दिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमीन।
आमेन।
फेरि एकचोटि भाइले पढिदिनु हुनेछ। हामीले पढ्यौँ अघि रोमीको किताब 2 अध्यायको 39 पदलाई, प्रेरित, माफ गर्नुहोस्, प्रेरितको किताब।
प्रेरित। किनकि प्रतिज्ञा तपाईहरूका निम्ति
किनकि प्रतिज्ञा चाहिँ तपाईहरूको लागि,
र तपाईहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ।
सन्तानका निम्ति, ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा बोलाउनु हुनेछ। यस जग्गामा तपाईँ र मैले एउटा शब्दलाई तपाईँ र मैले देख्यौँ, ती प्रतिज्ञा हजुरहरूको लागिहरू हो। यो प्रतिज्ञा हजुरहरूको सन्तानहरूको लागि हो, जसलाई परमेश्वरले बोलाउनु भएको छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। हरेक वर्ष तपाईँ र मलाई परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ। एल्शद्दाईद्वारा बडो कष्ट गरिकन, धेरै आज मेहनत गरिकन, हातले लेखिकन आज हामीले देशका विभिन्न भागहरूमा, जग्गाहरूमा पठाएको कुरा तपाईँहरूले तान्नु भएको छ, देख्नु भएको छ। र आजको दिनसम्म यस प्रतिज्ञाद्वारा तपाईँ र म डोरिएका छौँ। अनि जुन दिन, जुन रात, जुन समय तपाईँ र मैले प्रतिज्ञालाई तान्छौँ, हामीमा एक प्रकारको आनन्द हुन्छ, हामीमा एक प्रकारको जोस हुन्छ। मेरो प्रतिज्ञा प्रभुले मलाई यो दिनुभयो, यसो प्रभुले दिनुभयो, यसको अर्थ के होला? आज हिजो भर्खर म बाहिर एक ठाउँमा सेवा गर्नु गएको थिएँ वाच नाइटको लागि। लगभग 3 दिन त्यस जग्गामा मैले बिताएँ र सबैले त्यस जग्गामा प्रतिज्ञा प्राप्त गरे र सबैजनाको अनुहारमा उज्यालो छ। परमेश्वरले मलाई यो पालि यस्तो खालको प्रतिज्ञा दिनुभएको छ, तँसँग लडाइँ गर्नेहरू सबै लज्जित हुन्छ अरे, म तँलाई साथ दिनेछु, तँ पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, आगोबाट भएर जाँदा पनि साथ हुनेछु, सम्पूर्ण प्रकारले म तँलाई रक्षा गर्नेछु। र प्रभुको जनहरूले यो प्रकारको प्रतिज्ञा पाएको खण्डमा सबैजना अत्यन्तै आनन्दित थिए, अत्यन्तै खुसी थिए। अनि मलाई जहाँसम्म लाग्छ हामी पनि आज अति खुसी छौँ, कारण परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत प्रतिज्ञा दिनुभएको छ, मण्डली प्रतिज्ञा दिनुभएको छ, सारा विश्वव्यापी प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। त आज म तपाईँ र म हामी यो प्रतिज्ञाको सम्बन्धमा सबैभन्दा पहिलो कुरा तपाईँ र म हेर्नेछौँ कि जो प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, जो प्रतिज्ञा तपाईँ र मैले तानेका छौँ, यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा हो। पहिलो कुरो चाहिँ यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा हो। परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले पढ्दा हुँदै, यसलाई मैले अलिकति यसलाई गहन गरिकन हेर्दा हुँदै परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। तपाईँ र मैले पाएको प्रतिज्ञा, तपाईँ र मैले तानेको प्रतिज्ञा चाहिँ विशेष गरिकन परमेश्वरको वचन अनुसार चाहिँ यो प्रतिज्ञा 6 प्रकारको प्रतिज्ञा रहेछ। र परमेश्वरको वचनबाट हामी एकदमै आज सरसरी यो 6 प्रकारको प्रतिज्ञा जो तपाईँ र मैले प्रतिज्ञालाई प्राप्त गरेका छौँ, यो प्रतिज्ञा चाहिँ 6 प्रकारको प्रतिज्ञा हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र यसलाई तपाईँ र मैले पढ्नेछौँ र मेरो भाइले यस जग्गामा तपाईँहरूलाई उच्च स्वरमा पढेर सुनाउनुहुनेछ। सबैभन्दा पहिलो कुरो, जुन प्रतिज्ञा तपाईँ र मैले तान्यौँ, जुन प्रतिज्ञा तपाईँ र मैले प्राप्त गरेका छौँ, परमेश्वरको वचन बाइबल पहिलो राजाको किताब 8 अध्यायको 56 पद अनुसार चाहिँ यो प्रतिज्ञा चाहिँ अङ्ग्रेजीमा चाहिँ अनफेलिङ प्रमिस भनिकन आज भनेको कुरा हामी देख्छौँ कि कहिले पनि विफल नहुने प्रतिज्ञा भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कृपया पढ्नुहोस्।
परमप्रभु धन्यका हुन् जसले आफूले प्रतिज्ञा गर्नुभएका
परमप्रभु धन्यका हुन् जसले आफूले प्रतिज्ञा गर्नुभएको
सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ।
सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ।
उहाँले आफ्नो दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका
उहाँले आफ्नो दास जब पनि उहाँले आफ्नो दास मोशाद्वारा जुन प्रतिज्ञा गर्नुभएको थियो,
उत्तम उत्तम कुराहरूमध्ये
उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन।
एउटै कुरा पनि विफल भएको छैन।
जुन प्रतिज्ञा परमेश्वरले त्यो दिनमा प्रभुको दास मोशासँग गर्नुभएको थियो, त्यो प्रतिज्ञा आजको दिनसम्म कुनै पनि प्रतिज्ञा विफल भएको छैन। तपाईँ र मैले जुन प्रतिज्ञालाई पाएका छौँ, तपाईँ र मैले जुन प्रतिज्ञालाई तानेका छौँ, जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो प्रतिज्ञा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ कहिले पनि विफल नहुने प्रतिज्ञा हो। यसैले त हामी खुसी हुन्छौँ, यसैले हामी आनन्दित हुन्छौँ, कारण तपाईँ र मैले पाएको प्रतिज्ञा चाहिँ विफल हुने, टुटिहाल्ने, खतम हुने होइन भनिकन भन्दछ। यो प्रतिज्ञा चाहिँ कहिले पनि विफल नहुने प्रतिज्ञा भनिकन प्रभुको वचन बाइबलमा तपाईँ र मैले पढ्यौँ। पहिलो कुरा। दोस्रो कुरो, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। रोमीको किताब 4 अध्यायको 21 पदमा लेखिएको छ। यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा रहेछ भन्दा चाहिँ पुरा नहुने होइन, एकदमै पुरा हुनुमा योग्य हो यो प्रतिज्ञा भनिकन परमेश्वरको वचन बाइबलमा हामी प्राप्त गर्दछौँ। पढिदिनुहोस्।
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई,
सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ,
हेर्नुहोस् त, जुन प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जो प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई गरिकन दिनुभएको छ, यो प्रतिज्ञा चाहिँ पुरा हुने प्रतिज्ञा हो। कारण उहाँले दिएको प्रतिज्ञा यो पुरा हुन्छ भनिकन आज बताउँदछ। कतिचोटि तपाईँ र मेरो जीवनमा लाग्छ, प्रतिज्ञा पाएको 10 वर्ष बितिसक्यो, प्रतिज्ञा पाएको 15 वर्ष बितिसक्यो, प्रतिज्ञा पाएको 12 वर्ष बितिसक्यो, आजको दिनसम्म यो पनि प्रतिज्ञा पुरा भएको छैन। यो के खालको प्रतिज्ञा हो? हामी डराउँछौँ, अरे यो वर्ष त म मर्ने भयो, यो मर्ला जस्तो खालको प्रतिज्ञा प्रभुले दिनुभएको छ, ओहो मेरो जीवनमा त एक प्रकारको परिस्थिति पो आउँछ कि के हो, यो तपाईँ र म यसरी भयभीत हुन्छौँ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको छ, यो प्रतिज्ञा चाहिँ तपाईँ र म कहिले डराउनु पर्दैन। यो प्रतिज्ञा चाहिँ जीवनको कुनै न कुनै बाटोमा पुरा हुनेछ र भइ पनि राखेको छ, जो तपाईँ र मेरो जीवनमा परमेश्वरले आजको दिनसम्म गर्नुभएको छ। तेस्रो कुरो परमेश्वरको वचन बाइबल हामी पाउँछौँ। दोस्रो कोरिन्थीको किताब 1 अध्यायको 20 पद अनुसार, दोस्रो कोरिन्थीको किताब 1 अध्यायको 20 पद अनुसार चाहिँ यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा अरे भन्दा हुँदी चाहिँ यो प्रतिज्ञा चाहिँ सत्य हो भनिकन आज बताउँदछ। कारण परमेश्वर चाहिँ हाँको परमेश्वर हो, नाको होइन भनिकन बताउँदछ। पढिदिनुहोस्।
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू चाहिँ हो हुन्छ, हामीद्वारा
उहाँमा हो हुन्छ र हामीद्वारा परमेश्वरको महिमाका लागि उहाँमा आमेन पनि हुन्छन्।
परमेश्वरको महिमाको लागि। हेर्नुहोस् त, परमेश्वरको सबै प्रतिज्ञा चाहिँ आमीन हुन्, यस्तै होस् अनि हो हुन्छ, ना भन्ने कुरा हुँदै हुँदैन। भन्नुको अर्थ चाहिँ यो प्रतिज्ञा चाहिँ सत्य छ, यो प्रतिज्ञा चाहिँ सत्य छ, यसमा यस छ, नो भन्ने कुरा छँदै छैन। तपाईँ र मैले जीवनमा कति प्रतिज्ञा कसैलाई गर्छौँ, कसैलाई तपाईँ र मैले प्रतिज्ञा दिन्छौँ, त्यो प्रतिज्ञामा यस हुँदैन, त्यस प्रतिज्ञामा प्रायः जस्तो नो पनि भइहाल्छ। कारण तपाईँ र मैले प्रतिज्ञा गर्छौँ, तपाईँ र मैले कहिले पनि पुरा गर्दैनौँ। तर जुन प्रतिज्ञा तपाईँ र मैले यस वर्ष पाएका छौँ अथवा जुन प्रतिज्ञा तपाईँ र मैले आजको दिनसम्म तानेका छौँ, यो प्रतिज्ञा चाहिँ मामुली प्रतिज्ञा होइन, यो प्रतिज्ञा चाहिँ सत्यताले भरपुर छ, सत्यताले भरिएको छ। कारण यसमा चाहिँ यस छ, नो भन्ने कुरा छँदै छैन भनिकन आज भन्दछ। कस्तो खुसी, कति आनन्दित तपाईँ र म बन्नुपर्छ। अनि परमेश्वरको वचन बाइबलमा तेस्रो यो प्रतिज्ञा चाहिँ कस्तो खालको प्रतिज्ञा अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबल पहिलो यूहन्नाको किताब 2 अध्यायको 25 पदमा लेखिएको छ, परमेश्वरको जीवन मिक्स भएको, परमेश्वरको जीवन चाहिँ त्यस प्रतिज्ञामा लुकिएको हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यो चाहिँ अनन्त जीवनको प्रतिज्ञा भन्दछ। पढिदिनुहोस् भाइ।
अनि जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ
जुन प्रतिज्ञा उहाँले हामीसँग बाँध्नु भएको छ यही हो
त्यो यही हो, अनन्त जीवन।
जीवन मिसिएको। यो डेथ, यो मृत प्रतिज्ञा होइन, मरेको प्रतिज्ञा होइन। कारण परमेश्वरको जीवन यस प्रतिज्ञामा आज मिसिएको हुन्छ भनिकन हामी भन्न सक्छौँ। यो प्रतिज्ञा चाहिँ जीवित प्रतिज्ञा हो। यो प्रतिज्ञाले तपाईँ र मसँग बात गर्दछ।
यो प्रतिज्ञाले तपाईँ र मलाई डोर्याउँदछ, यो प्रतिज्ञाले तपाईँ र मलाई आनन्द दिँदछ, यो प्रतिज्ञाले तपाईँ र म कहाँ हिँड्न पर्ने, के गर्नु पर्ने, यो प्रतिज्ञाले तपाईँ र मलाई गाइड गर्ने काम गर्दछ। कति दामी, कस्तो सुन्दर, कति असल प्रतिज्ञा तपाईँ र मैले आज परमेश्वरबाट प्राप्त गरिराखेका छौँ, पाइराखेका छौँ। यो प्रतिज्ञामा चाहिँ ख्रीष्टको जीवन अथवा एउटा जीवन मिसिएको हुन्छ भनिकन आज हामी भन्न सक्छौँ भने, पाँचौँ, जुन प्रतिज्ञा तपाईँ र मैले प्राप्त गरेका छौँ, यो प्रतिज्ञा चाहिँ परमेश्वरको वचन बाइबल दोस्रो पत्रुसको किताब 1 अध्यायको 4 पदमा लेखिएको छ। यो प्रतिज्ञा चाहिँ महान, ग्रेट भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
जसद्वारा हामीलाई अत्यन्तै ठुला
ठुला, सबभन्दा पहिलो कुरा चाहिँ अत्यन्तै ठुलो, एउटा महान अनि
र बहुमूल्य प्रतिज्ञाहरू
ठुलो, अनि अन्तिम छैटो चाहिँ प्रिसियस, बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
दिइएका छन्।
परमेश्वरबाट तपाईँ मैले पाएको प्रतिज्ञा चाहिँ बहुमूल्य भनेको चाहिँ यस जग्गामा अति मूल्यवान छ। यसरी तपाईँ मैले यसलाई जोग्याउनु पर्छ। यसरी तपाईँ मैले यसलाई सम्पूर्ण प्रकारले सम्हालेर राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण तपाईँ र मैले पाएको प्रतिज्ञा चाहिँ बहुमूल्य अनि ठुलो, कुनै सानो प्रतिज्ञा होइन। यसैले अब तपाईँ र मैले सिक्यौँ, जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, यो प्रतिज्ञा चाहिँ विफल नहुने प्रतिज्ञा हो। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, यो पुरा हुने प्रतिज्ञा हो। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, यो प्रतिज्ञा सत्यताले भरिएको प्रतिज्ञा हो। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, ख्रीष्टको जीवन मिस भएको आज एउटा जीवित प्रतिज्ञा हो। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, यो प्रतिज्ञा ठुलो हो भनिकन बताउँदछ। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, यो प्रिसियस, यो बहुमूल्य हो भनिकन बताउँदछ। त कुरा चाहिँ आउँछ, अब यो प्रतिज्ञा चाहिँ कसको लागि हो? अब दोस्रो कुरा तपाईँलाई मैले हेरिराखेको छौँ, यो प्रतिज्ञाको सम्बन्धमा थुप्रै कन्ट्रोभर्सियलहरू छ। एक ठाउँ म वाच नाइटको सेवाको लागि गएको थिएँ, अनि थुप्रै थुप्रै प्रभुका जनहरूले, विश्वासीहरूले प्रतिज्ञा त्यहाँनिर राखेको थियो। अनि मैले भने, बढी तपाईँले के कारण चाहिँ यत्रो बेसी प्रतिज्ञा, तपाईँ एकैजनाले 3वटा 4वटा 5वटा प्रतिज्ञा तानिरहनु भएको छ, के को लागि तपाईँले तान्नु भएको? उहाँले भन्नुहुन्थ्यो, मेरो छिमेकीको बहिनीले यो प्रतिज्ञा चाहिँ तानेर ल्याइदिनु भन्नुभएको छ नानी, यसैले मैले चाहिँ यो प्रतिज्ञा उनीहरूको लागि तानिराखेको छु। अनि मैले भने, उहाँले प्रभुलाई पाउनु भएको हो? होइन होइन, प्रभुलाई पाउनु भएको छैन कि, तर उनीहरूले भन्छ तिमीहरूको मण्डलीको जो जुन चाहिँ एउटा पेपरमा लेखेको भर्स पाउँछ नि, छ्याछ्याती पुग्छ हौ, छ्याछ्याती पुग्छ एकदमै। त्यो राख्यो भने घरमा भूतले पनि तर्साउँदैन पो हो। अन्त त्यो प्रतिज्ञा जुन चाहिँ छ, उनीहरूले एकदमै राख्छ। यसैले उनीहरूले आज हामीलाई चाहिँ हरेक वर्ष यो प्रकारले प्रतिज्ञा एकदमै तान्नु लाउँछ र उनीहरूले यो प्रतिज्ञालाई चाहिँ एउटा क्रिस्चियनको मन्तरको रूपमा पनि लिँदो रहेछ। उनीहरूले चाहिँ के गर्छ भन्दा एकदमै दरवाजाको माथि चेपतिर सिउरी राख्छ अरे, अझ कतिले चाहिँ टेबलहरूतिर राख्दो रहेछ, ताकि यो प्रतिज्ञाले चाहिँ के गर्छ अरे भन्दा उनीहरूको एउटा भ्रम रहेछ कि हामीलाई तर्साउँदैन, यिनी इत्यादि कुराहरू हुन् भनिकन। तर परमेश्वरको वचन बाइबलमा वास्तवमा के संसारमा भएका सबै मान्छेको लागि नै हो यो प्रतिज्ञा, टाकटुक त्यसरी नतर्साउनुको लागि हो यो प्रतिज्ञा। परमेश्वरको वचन बाइबलबाट तपाईँ मैले बुझ्न सक्ने रहेछौँ, यो प्रतिज्ञा चाहिँ केही विशेष प्रकारका मान्छेहरूको लागि बताउँदछ। नेपालीमा प्रतिज्ञालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ प्रमिस भनिकन लेखिएको छ। नेपालीमा प्रतिज्ञालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ प्रमिस भनिकन भनिएको छ र अङ्ग्रेजी शब्दमा प्रमिस चाहिँ PROMISE, लगभग तपाईँ र मैले PRO एकछिन है, PROMISE भन्नुको अर्थ चाहिँ सातवटा अक्षरद्वारा चाहिँ बनिकन यो प्रमिस भन्ने शब्द आइएको छ। र जब तपाईँ र मैले यो प्रमिसलाई चाहिँ तपाईँ र मैले PROMISE भन्ने जुन चाहिँ शब्द छ, यसलाई तपाईँ र मैले फुल फर्म निकाल्दा हुँदी चाहिँ, यसलाई तपाईँ र मैले फुल फर्ममा हेर्दा हुँदी चाहिँ वास्तवमा यो प्रतिज्ञा चाहिँ कसको लागि हुन् भन्ने सम्बन्धमा त्यति बेला तपाईँ र मलाई स्पष्ट हुँदो रहेछ। र म तपाईँहरूको बिचमा PROMISE को फुल फर्म बताइकन यो प्रतिज्ञा चाहिँ कसको लागि हुन् भन्ने कुरा चाहिँ आज तपाईँ र मैले अब स्पष्ट हामीले गर्नेछौँ। सबैभन्दा पहिलो पी जोबाट चाहिँ आउँछ पिक्युलर पिपल भनिकन आज बताउँदछ। भन्नुको अर्थ चाहिँ यो प्रतिज्ञा चाहिँ एउटा विशेष जातिको लागि हो, एउटा पिक्युलर पिपलको लागि हो भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढिदिनुहोस् भाइ, व्यवस्था विवरणको किताब 7 अध्यायको, माफ गर्नु, 7 अध्यायको 6 पदमा लेखिएको छ। जुन प्रतिज्ञा तिमीले प्राप्त गरिराखेका छौ त्यो प्रतिज्ञा चाहिँ विशेष गरिकन परमेश्वरद्वारा बनाइएको विशेष जातिको लागि हो, पिक्युलर पिपलको लागि मात्रै हो भनिकन त्यस जग्गामा स्पष्टीकरण दिएको कुरा हामी पाउँदो रहेछौँ। पढिदिनुहोस्।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरको लागि पवित्र जाति हौ।
एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति
हजुर हजुर, माथि विशेष जाति, नेपालीमा चाहिँ विशेष जाति बताउँदछ, अङ्ग्रेजीमा चाहिँ पिक्युलर भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ यो प्रमिस चाहिँ विशेष जातिको लागि हो। के तपाईँ र म एउटा विशेष प्रभुको जाति बनेको छौँ? परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। तीतसको किताब 2 अध्यायको 14 पदमा लेखिएको छ, परमेश्वरले तपाईँ र मलाई एउटा विशेष जाति बनाउनका निम्ति, परमेश्वरले तपाईँ र मलाई एउटा पिक्युलर पिपल बनाउनका लागि चाहिँ प्रभु यीशु ख्रीष्टले आफूलाई बलिदान दिनुभयो भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदो रहेछौँ। दया गरिकन पढिदिनुहोस् भाइ।
हामीलाई सबै अधर्मबाट
हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई
छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई
असल असल कामहरूमा जोसिलो भएको, असल असल काममा जोसिलो भएको एउटा विशेष जातिलाई
आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो।
आफ्नै निम्ति शुद्ध पार्नलाई आफैलाई, हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई एउटा विशेष जाति बनाउनका निम्ति, एउटा पिक्युलर पिपल तपाईँ र मलाई बनाउनका निम्ति उहाँले आफूले आफूलाई दिनुभएको नि भनिकन बताउँदछ। त के तपाईँ र म प्रभु यीशु ख्रीष्टको एउटा आफ्नै जाति बनेका छौँ? तपाईँ र म पिक्युलर पिपल तपाईँ र म बनेका छौँ? जिन्दगीमा तपाईँ र मैले कहिले नबिर्सने यो प्रतिज्ञा विशेष जातिहरूको लागि हो। अनि जो जाति बनाउनका निम्ति प्रभु यीशु ख्रीष्ट बलिदान हुनुभएको हो, तपाईँ र मैले आफूले आफूलाई साँचो सोचौँ, के तपाईँ र म परमेश्वरको लागि एउटा विशेष, एउटा पवित्र जाति तपाईँ र म बनेका छौँ? तपाईँ र म एउटा पिक्युलर पिपल बनेर तपाईँ र म बसेका छौँ। परमेश्वरले इजरायलीहरूलाई एउटा विशेष जाति, एउटा पिक्युलर पिपल परमेश्वरले बनाउनु भयो, तर उनीहरूले विशेष जातिको सम्पूर्ण प्रकारका कुराहरूलाई चाहिँ समयमा गएर उनीहरूले आज बेचिदिएको कुरा आज हामी देख्छौँ। उनीहरूले आज गुमाई पठाएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। परमेश्वरको लागि एउटा विशेष जाति चाहिँ कहीँ पनि काममा नलाग्ने भाँडो भएर कैयौँ सालसम्म बिताउनु परेको आज हामी देख्दछौँ। परमेश्वरले तपाईँ र मलाई एउटा विशेष जाति बनाउनको निम्ति उहाँले आफ्नो शरीरको बलिदान दिनुभएको छ, स्वर्गीयको बलिदान परमेश्वरले दिनुभएको छ, संसारमा पाइने इज्जत आदरको पनि बलिदान दिनुभएको छ। र के तपाईँ र म साँच्चै एउटा अनौठो, एउटा विशेष जाति भएर तपाईँ र म जिराखेका छौँ? हामीले प्रतिज्ञा पायौँ, हामीले तानेका छौँ। यति कुरो तपाईँ र मैले नबिर्सौँ। यो प्रतिज्ञा चाहिँ एउटा पिक्युलर पिपलको लागि मात्रै हो भनिकन पीले यो देखाउँदछ। अब आरले चाहिँ केलाई देखाउँदछ? आरले चाहिँ रिडिम पिपल भनिकन आज बताउँदछ। आरले चाहिँ रिडिम पिपल, यो जुन चाहिँ प्रतिज्ञा चाहिँ छुटकारा पाइएका मान्छेहरूको लागि हो। जो प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, हो हामीले तान्यौँ। तपाईँ र मेरो जीवनमा यो प्रतिज्ञा पुरा हुनु हो भने चाहिँ सबैभन्दा पहिला तपाईँ र म एउटा विशेष जाति, एउटा पिक्युलर पिपल तपाईँ र म बन्नुपर्छ। दोस्रो चाहिँ रिडिम, छुटकारा पाइएकाहरूका लागि हुन्। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ सबैभन्दा पहिला तपाईँ र म पापमा जन्मेका हुन्छौँ, पापको बन्धनमा तपाईँ र म हुन्छौँ, पापबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ, पाएको हुनुपर्छ। दोस्रो कुरो परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र मैले प्रभुलाई पाएर पनि ब्याड हेबिट, यस्तो थुप्रै खराब आदतको कैदी भएर जिराखेका हुन्छौँ। लुकी लुकी खैनी खाने आदत, लुकी लुकी बिडी खाने आदत, लुकी लुकी घिनलाग्दो आज कुराहरू हेर्ने आदत, आज लुकी लुकी तपाईँ र मैले पाप गर्ने आदत, यो प्रकारको आदतहरूबाट पनि तपाईँ र मैले छुटकारा पाएको परमेश्वरले चाहना गर्नुहुन्छ। त के तपाईँ र म खराब आदतबाट तपाईँ र मैले छुटकारा प्राप्त गरेका छौँ? पापबाट छुटकारा पाएको हुनुपर्छ।
तपाईँ र मैले खराब आदतबाट तपाईँ र मैले छुटकारा पाएको हुनपर्छ। त्यति मात्रै होइन, तपाईँ र मेरो ब्याड क्यारेक्टरहरू हुन्छ, खराब चरित्रहरू, जुन चरित्रले मण्डलीलाई बिगार्दछ, जुन चरित्रले चाहिँ आज एकले एकअर्कालाई बिगार्दछ, जुन चरित्र पनि तपाईँ र ममा यदि छन् भने यसबाट पनि तपाईँ र मैले छुटकारा पाएको परमेश्वरले चाहना गर्नुहुन्छ। त के तपाईँ र मेरो जीवनमा खराब चरित्र, जो चरित्र परमेश्वरको घरको लागि सुहाउँदिलो छैन, जुन चरित्र चाहिँ मण्डलीको लागि खतरा छ, जुन चरित्र चाहिँ आज तपाईँ र मेरो निम्ति अत्यन्तै तितो कुरा छ, तपाईँ र मैले जीवनमा यो चरित्रलाई बोकेर बसेका छौँ भने यसबाट पनि तपाईँ र मैले छुटकारा पाउनुपर्छ। यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, गलातीको किताब 3 अध्यायको 13 पद अनुसार चाहिँ तपाईँ र म पनि व्यवस्थाबाट पनि छुटकारा प्राप्त गरेको हुनुपर्छ भनिकन आज बताउँदछ। दया गरिकन पढ्नुहोस् भाइ।
हाम्रा निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
व्यवस्थाको श्राप अथवा व्यवस्थाबाट पनि तपाईँ र मैले छुटकारा पाएको हुनुपर्छ। त्यति मात्रै होइन, अघिल्लो हामीले पढ्यौँ तीतसको किताब 2 अध्यायको 14 पदमा लेखेको थियो, सबै प्रकारको अधर्मबाट पनि तिमीले छुटकारा पाउनुपर्छ र यो छुटकाराको प्रबन्ध चाहिँ प्रभु यीशु ख्रीष्टमा छ। प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई सबै प्रकारको खराब आदतबाट तपाईँ र मलाई छुटकारा दिन सक्दछ। परमेश्वरले तपाईँ र मलाई खराब चरित्रबाट पनि तपाईँ र मलाई छुटकारा दिन सक्दछ। तर यसको लागि चाहिँ तपाईँ र म प्रभु यीशु ख्रीष्टका नम्र भएर आउनुपर्छ। प्रभु यीशु ख्रीष्टको चरणमा तपाईँ र म आउनुपर्छ र मात्रै यो प्रतिज्ञा तपाईँ र मेरो निम्ति हुन्छ। कारण यो प्रतिज्ञा चाहिँ सबै सबैको लागि होइन, यो प्रतिज्ञा चाहिँ छुटकारा पाएका मान्छेहरूका लागि हुन्, विशेष जातिका लागि हुन्, विशेष मान्छेका लागि हुन्। दोस्रो चाहिँ छुटकारा पाएका मान्छेहरूका लागि हुन्। अब PRO, ओले चाहिँ केलाई देखाउँछ भन्दा हुँदी चाहिँ ओले चाहिँ ओभरकम पिपल भनिकन भन्न सक्छौँ, ओभरकमर पिपल भनिकन भन्न सक्छौँ। विजयी प्राप्ति मान्छेहरूको लागि हो यो प्रतिज्ञा भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको छ। जब पनि तपाईँ र म पढ्छौँ प्रकाशित वाक्यको किताबमा 2 अध्यायको 7 पदमा पढ्न सक्नुहुन्छ, 3 अध्यायको 6 पदमा पाउन सक्नुहुन्छ र प्रकाशित वाक्यमा धेरैचोटि भनिएको छ, जो ओभरकम हुन्छ, जसले जित्छ, जो विजयी हुन्छ, त्यो चाहिँ यो प्रतिज्ञाको हकदार हुनेछ। जसले जित्छ त्यसलाई म सेतो खाँबो बनाउने छु, स्वर्ग स्थलमा लगेर खाँबो बनाउने छु। जसले जित्छ उसलाई म सेतो ढुङ्गा पनि म दिन्छु भनिकन आज भन्दछ। कृपया पढ्नुहोस् 2 अध्यायको 7 पद प्रकाशित वाक्यको किताब भाइ।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जय पाउँछ उसलाई म
जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु।
स्वर्गलोकको बीचमा जीवनको रुखबाट खान दिनेछु। फेरि पनि तपाईँले दया गरिकन पढिदिनुहोस् भाइ 3 अध्यायको 6 पद पनि। परमेश्वरको वचन भन्दछ, जसले जय पाउँछ म उसलाई परमेश्वरको घरको खाँबो म बनाइहाल्छु। यो प्रतिज्ञा जो ओभरकम हुन्छ, जो ओभरकम पिपल बन्छ, उनको लागि चाहिँ यो प्रतिज्ञा गरेको कुरा हामी पाउँछौँ। पढ्नुहोस् फेरि 3 अध्यायको 6 छैन, प्रकाशित वाक्य कतिमा छ?
3:6 छैन जय।
7मा छ। 3 अध्यायको 6, एकछिन है, 12 पद पढ्नुहोस् त भाइ।
12। जसले जय पाउँछ उसलाई म मेरा परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउने छु र ऊ कहिल्यै बाहिर जाने छैन।
जसले जय पाउँछ उसलाई म मेरा परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउने छु, कहिले बाहिर जाने। हेर्नुहोस् त, जसले जय पाउँछ, जसले जय पाउँछ भन्नुको अर्थ चाहिँ यो प्रतिज्ञा चाहिँ ओभरकमर पिपलको लागि हो, विजयी प्राप्त गरेका मान्छेहरूको लागि हुन् भनिकन आज बताउँदछ। त के तपाईँ र मैले जीवनमा यस संसारमाथि तपाईँ र मैले विजय प्राप्त गरिराखेका छौँ? के तपाईँ र मैले यो जीवनमा के साँच्चै तपाईँ र म ओभरकम भइराखेका छौँ? परमेश्वरको वचन बाइबल पहिलो यूहन्नाको किताब 5 अध्यायको 4 पद हाम्रो भाइले पढिदिनुहुनेछ। आज प्रभु यीशु ख्रीष्टको चाहना हो यो कि तपाईँ र म संसारमाथि विजय प्राप्त गरेको, शैतानमाथि विजय प्राप्त गरेको, परिस्थितिमाथि विजय भएको परमेश्वरले चाहना गर्नुहुन्छ। पढिदिनुहोस्।
किनकि परमेश्वरबाट जन्मेको
किनकि परमेश्वरबाट जो मान्छे जन्मेको छ
हरेकले संसारमाथि जय प्राप्त गर्छ।
संसारमाथि, यदि जो मान्छे परमेश्वरबाट जन्मेको छ त्यसले संसारमाथि चाहिँ जय प्राप्त गर्न सक्छ। त के तपाईँ र म संसारमाथि विजय, संसारको अभिलाषामाथि विजय, संसारको फिक्री चिन्तामाथि विजय, संसारको विभिन्न प्रकारका घृणित पापहरूमाथि विजय बन्न सकिराखेका छौँ। परमेश्वरको वचनले बताउँदछ, जो परमेश्वरबाट जन्मेको छ कुनै शङ्का छैन, उसले प्राप्त गरिहाल्छ। र यो प्रतिज्ञा चाहिँ उनीहरूको लागि हो बताउँदछ, विजयी प्राप्ति मान्छेहरूको लागि। अब एमले चाहिँ केलाई देखाउँछ भन्दा हुँदी चाहिँ, एमले चाहिँ के कुरो बताउँछ भन्दा हुँदी चाहिँ मेम्बर भनिकन बताउँदछ। अथवा यो प्रतिज्ञा चाहिँ ख्रीष्टको शरीरमा ख्रीष्टको मण्डलीका सदस्यहरूको लागि, मेम्बरहरूको लागि हुन् भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। पहिलो कोरिन्थीय किताब 6 अध्यायको 15 पद तपाईँले पढ्नुहोस् भाइ। पहिलो कोरिन्थीय किताब 6 अध्यायको 15 पद पढ्नुहोस्।
तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन्,
तिमीहरूका शरीर चाहिँ याद गरेर ख्रीष्टको अङ्गहरू हो।
के यो तिमीहरूलाई थाहा छैन?
के तिमीलाई यो कुरो थाहै छैन?
तब के म ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ?
ख्रीष्टको अङ्गलाई लिएर अङ्गहरू बनाऊ कदापि हुँदैन।
कदापि हुँदैन।
हेर्नुहोस् त, परमेश्वरको वचनले बताउँदछ तपाईँ र म चाहिँ ख्रीष्टको शरीरमा एउटा अङ्ग तपाईँ र म बनेका छौँ। हामी ख्रीष्टको शरीरको एउटा अङ्ग हौँ, मण्डलीको एउटा अङ्ग हौँ। र परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो अङ्ग, यो मेम्बरको चाहिँ मेम्बरको लागि हो यो प्रतिज्ञा भनिकन आज बताउँदछ। र तपाईँ र म एउटा मण्डलीको सदस्य बन्यौँ, एउटा मेम्बर तपाईँ र म बन्यौँ, र तपाईँ र म ख्रीष्टको शरीरमा विभिन्न प्रकारको अङ्गमा तपाईँ र मैले काम गरिराखेको छौँ। त तपाईँ र मैले चाहिँ यदि यो शरीर ख्रीष्टको एउटा अङ्ग हुन् भने तपाईँ र मैले यसलाई घृणित प्रकारले प्रयोग गरिराखेका छौँ भने, घृणित प्रकारले तपाईँ र म यसमा हिँडिराखेका छौँ भने प्रभुले भन्नुहुन्छ तपाईँ र मैले के यो काम गरिराखेका छौँ? कि यो अङ्ग भएर अरूलाई दुःख दिने काम, मण्डलीलाई बिटोलो पार्ने, अशुद्ध पार्ने काम गरिरहेका छौँ? एउटा अङ्ग बनिकन अरूलाई आज दुःख दिने, आज अरूलाई तपाईँ र मैले एकदम अप्ठ्यारोमा हाल्ने तपाईँ र मैले काम गरिराखेका छौँ भने यो अङ्ग तपाईँ र मैले मण्डलीमा रहेर एउटा मिसयुज गरिराखेका छौँ तपाईँ र मैले। यसैले परमेश्वरले भन्नुहुन्छ वास्तवमा यो प्रतिज्ञा मेम्बरहरूको लागि हो, मण्डलीको सदस्यको लागि हो, परमेश्वरको अङ्गको सदस्यहरूको लागि हो भनिकन आज बताउँदछ। यसैले आज परमेश्वरले तपाईँ र मलाई बताइरहनु भएको छ यो प्रतिज्ञा चाहिँ कस कसको लागि हो। अब आईले चाहिँ केलाई देखाउँछ? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ इनहेरिटेन्स भनिकन बताउँदछ। I stand for inheritance भनिकन पनि हामी भन्न सक्छौँ, अथवा पैतृक सम्पत्ति प्राप्त गरेका मान्छेहरूको लागि, पैतृक सम्पत्ति प्राप्ति मान्छेहरूको लागि भनिकन कोलोसीको किताब 1 अध्यायको 12 पदलाई पढ्नुहोस् र इफिसीको किताब 1 अध्यायको 11 पदलाई पनि तपाईँलाई मैले पढ्ने रहेछौँ। कोलोसीको किताब 1 अध्यायको 12 पद पढिदिनुहोस्।
र पितालाई धन्यवाद चढाओ, जसले ज्योतिमा पवित्र जनहरूको
र पितालाई धन्यवाद चढाऊ जसले ज्योतिमा पवित्र जनहरूको
पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ।
भागीदार हुनका लागि यसो भनिराखेको छ। परमेश्वर पितालाई चाहिँ धन्यवाद होस् कि उहाँले चाहिँ हामीलाई पैतृक सम्पत्ति प्राप्त गर्न योग्य बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई पनि उहाँहरूसँगै यो पैतृक सम्पत्ति प्राप्त गर्नको निम्ति योग्य बनाइसक्नु भएको छ। त के तपाईँ र मैले ख्रीष्टबाट यो पैतृक सम्पत्तिलाई प्राप्त गरेका छौँ? के यो इनहेरिटेन्सलाई तपाईँ र मैले प्राप्त गरेको छौँ? पढिदिनुहोस् भाइ इफिसीको किताब 1 अध्यायको 11 पदलाई।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ,
गर्नुहुन्छ, उहाँको संकल्प अनुसार पहिल्यै ठहराएका हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ।
उहाँको संकल्प अनुसार ठहराइएका हुनाले हामीले उहाँमा तपाईँ र मैले यो पैतृक सम्पत्ति हाम्रो परमेश्वरबाट तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। त के तपाईँ र मैले आफूले आफूलाई हेरौँ, के ख्रीष्टबाट तपाईँ र मैले यो सम्पत्ति पाएका छौँ? यो सम्पत्ति तपाईँ र मैले जोगाएर राखेका छौँ? यो सम्पत्तिको तपाईँ र मैले कस्तो प्रकारले हिफाजत तपाईँ र मैले गरिराखेका छौँ? आजको दिनसम्म यो पैतृक सम्पत्तिको भागीदार तपाईँ र म बनिराखेका छैनौँ भने आऊ, यो परमेश्वरले एउटा मौका दिनुभएको छ यो नयाँ वर्षमा कि तपाईँ र म परमेश्वरबाट यस पैतृक सम्पत्तिको सहभागी तपाईँ र म बनिने। यो प्रतिज्ञा पैतृक सम्पत्ति प्राप्त गरेका मान्छेहरूको लागि हो। अब एस स्ट्यान्ड फर हामी भन्न सक्छौँ, यो एसले चाहिँ सन्तलाई देखाउँछ, सेन्ट, सन्तलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ यो प्रतिज्ञा चाहिँ उनीहरूको लागि हो, सन्तहरूको लागि हो। परमेश्वरको वचन बाइबलमा पढ्नुहोस् भाइ, इफिसीको किताब 2 अध्यायको 8 पदलाई तपाईँले पढिदिनुहोस्। इफिसीको किताब 2 अध्यायको 8 पदलाई हामी पाउँछौँ। यदि त्यस जग्गामा पवित्र जाति भन्ने शब्द प्रयोग गरेको होला, अङ्ग्रेजीमा अवश्य पनि सन्त भन्ने शब्दलाई तपाईँलाई मैले पाउँछौँ।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले, हजुर हजुर, रोमी, माफ गर्नुहोस्, रोमीको किताब 1 अध्यायको 7 पदलाई पढ्नुहोस् त। रोमीको किताब 1 अध्यायको 7 पदलाई पढ्नुहोस्। रोमीको किताब 1 अध्यायको 7 पद।
रोममा हुने सबैलाई परमेश्वरका प्रियहरू र बोलाइएका पवित्र जनहरूलाई।
रोममा हुने सबैलाई परमेश्वरका प्रियहरू बोलाइएका पवित्र जन, पवित्र जन भनिकन बताएको छ। तर यस्तो जग्गाहरूमा चाहिँ सेन्ट भन्ने शब्दलाई प्रयोग गरेको छ कि पवित्र जन, त्यो विजयी जन। यो प्रतिज्ञा चाहिँ सेन्ट अथवा पवित्र हामी भन्न सक्छौँ, पवित्र जनहरूको लागि हो यो प्रतिज्ञा। परमेश्वरले बताउँदछ रोममा भएका यी विश्वासी जो पवित्र जन, जो सेन्ट छन्, आज उनीहरूलाई अनुग्रह र यो शान्ति प्राप्त भइरहोस् भनिकन आज बताउँदछ। के तपाईँ र म सन्त भएर जिराखेका छौँ? के तपाईँ र म एउटा पवित्र मान्छे भएर तपाईँ र म जिराखेका छौँ? परमेश्वरले बताउनुहुन्छ यो प्रतिज्ञा सन्तहरूको लागि हो, यो प्रतिज्ञा एउटा पवित्र मान्छेहरूको लागि हो। तपाईँ र मैले आफ्नो जीवनमा यदि तपाईँ र म पवित्रतालाई कायम गर्न सकिराखेका छैनौँ भने, पवित्रतालाई तपाईँ र मैले साँच्चै प्राथमिकता दिएका छैनौँ भने, भित्री अशुद्ध जीवन तपाईँ र मैले जिराखेका छौँ भने, यो प्रतिज्ञा तपाईँ र मेरो निम्ति होइन भनिकन हामी भन्न सक्छौँ। कारण यस प्रतिज्ञा चाहिँ सन्तहरूको लागि हो। त्यति मात्रै नभएर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ अन्तिम ई स्ट्यान्ड फर भनिकन हामी भन्न सक्छौँ। यो ईले चाहिँ इन्ड्योर भनिकन बताउँदछ, इन्ड्योर पिपलहरूको लागि हो भनिकन आज बताउँदछ। दुःख गर्ने मान्छेहरूको लागि हो, यत्न गर्ने मान्छेहरूको लागि हुन् भनिकन बताउँदछ। तपाईँ र मैले PROMISE को फुल फर्मलाई तपाईँ र मैले हेरिराखेका छौँ। र अन्तिम ईले चाहिँ ख्रिस्टको लागि यत्न सहने, यत्न गर्ने मान्छेहरूको लागि हुन् भनिकन बताउँदछ। यो प्रतिज्ञा तपाईँ र मैले पढ्नुहोस् भाइ, मत्तीको किताब 10 अध्यायको 22 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। मत्तीको किताब 10 अध्यायको 22 पदलाई दया गरिकन पढिदिनुहोस्। मत्तीको किताब 10 अध्यायको 22 पदलाई।
अनि मेरा नामको कारणले सबै मानिसहरूद्वारा तिमीहरू घृणा गरिनेछौ, तर जसले अन्तसम्म सहन्छ
अनि मेरा नामको कारणले सबै मानिसहरूद्वारा घृणा गरिनेछौ, जसले अन्तसम्म इन्ड्योर गर्छ, सहन्छ, उसको उद्धार हुनेछ।
उसको उद्धार हुनेछ।
हेर्नुहोस् त प्रतिज्ञा, जसले अन्तसम्म कष्ट गर्छ, जसले अन्तसम्म सहन्छ, जसले यत्न गर्छ, उसको उद्धार हुन्छ बताउँदछ। यो प्रतिज्ञा चाहिँ इन्ड्योर पिपलहरूको लागि भनिकन भन्न सक्छौँ। अझै एउटा बात पढ्नुहोस् त, दोस्रो तिमोथीको किताब 2 अध्यायको 3 पदलाई, दोस्रो तिमोथी 2 अध्यायको 3 पदलाई, तिमीले के गर्नु? यत्नपूर्ण तिमीले सेवा गर्नु, यत्न तिमीले गर्नु भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
यसै कारण यीशु ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ, इन्ड्योर भनेको त्यस जग्गामा अङ्ग्रेजीमा लेखिएको छ कि तपाईँ र मैले दुःख गर्नुपर्छ। यो प्रतिज्ञा कसको लागि हो? हेऱ्यो तपाईँ र मैले। पहिलो जुन प्रतिज्ञा तपाईँ र मैले पायो, यो प्रतिज्ञा चाहिँ कस्तो हो? हामीले 6वटा कुरालाई हामीले हेऱ्यौँ र यति बेला तपाईँ र मैले 7वटा यो कसको लागि चाहिँ हो यो प्रतिज्ञा भन्ने सम्बन्धलाई चाहिँ 7 प्रकारका मान्छेहरूको लागि हुन् भन्ने कुरालाई तपाईँ र मैले हेऱ्यौँ। पहिलो एउटा विशेष जाति अथवा पिक्युलर पिपलको लागि हो। दोस्रो रिडिम, छुटकारा पाएका मान्छेहरूको लागि हो भनिकन हामीले हेऱ्यौँ। चौथो ओभरकमर पिपल अथवा विजयी प्राप्त गरेका मान्छेको लागि हुन् भनिकन तेस्रो तपाईँलाई मैले हेऱ्यौँ। चौथो एमले चाहिँ मेम्बर, ख्रिस्टको शरीरमा मण्डलीमा को सदस्य भएका मान्छेहरूको लागि हुन् भनिकन तपाईँ र मैले हेऱ्यौँ। चारो पाँचौँ तपाईँ र मैले हेऱ्यौँ इनहेरिटेन्स अथवा पैतृक सम्पत्ति प्राप्त गरेका मान्छेहरूको लागि हुन् भनी हेऱ्यौँ। छैटौँ तपाईँ र मैले हेऱ्यौँ सन्तहरूको लागि, एउटा पवित्र मान्छेहरूको लागि हुन् भनी हेऱ्यौँ। र सातौँ चाहिँ यो प्रतिज्ञा चाहिँ दुःख गर्ने, ख्रिस्टको लागि सतावट सहने, ख्रिस्टको लागि केही कुरो गर्ने मान्छेहरूको लागि परमेश्वरले राखिदिनु भएको यो प्रतिज्ञा हो भनिकन आज बताउँदछ। त के तपाईँ र म सन्त भएका छौँ? के तपाईँ र म पिकुलर पिपल बनेका छौँ? के तपाईँ र मैले छुटकारा प्राप्त गरेका छौँ? तपाईँ र मैले आज आफूले आफूलाई जाँच्नुपर्छ। तपाईँ र ममा यो प्रतिज्ञा चाहिँ यस्तो खालको मान्छेहरूको लागि रहेछन् भन्ने कुरो तपाईँ र मलाई थाहा भयो भने त के तपाईँ र म यसो मान्छे बन्नु पर्दैन र?
के तपाईँ र मैले ख्रीष्टको लागि यत्न गर्ने मान्छे तपाईँ र मैले बन्न सक्दैन र? के तपाईँ र म साँच्चै आज ख्रीष्टको शरीरको सँग एकदमै अङ्ग तपाईँ र म बन्नु पर्दैन र? परमेश्वरको यो चाहना छ। र तेस्रो अथवा अन्तिम कुरो पनि म भन्न सक्छु, अब यो प्रतिज्ञा तपाईँ र मैले पायौँ, 31 तारिक तपाईँ र मैले तान्यौँ, 1 तारिक तपाईँ र मैले तान्यौँ, अब यो प्रतिज्ञा तपाईँ र मैले पायौँ प्रभुबाट, त अब यो प्रतिज्ञा पाएको मान्छे चाहिँ कस्तो हुनुपर्छ त्यो पनि प्रभुको वचनमा लेखेको छ। आउनुहोस् भाइ, दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा छ, दया गरी पढ्नुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 4 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो पत्रुस 1 अध्यायको 4 पद, जसद्वारा हामीलाई अत्यन्तै ठुलो र
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
अत्यन्तै ठुलो अनि बहुमूल्य प्रतिज्ञा तपाईँ मैले पाएका छौँ।
यसैले कि यी प्रतिज्ञाहरूद्वारा
यसै कारणले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू अब यो संसारमा
तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हौ।
अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावको भागीदार हुनु। यो प्रतिज्ञा तपाईँ र मैले पाएकोले, यो कहिले पनि विफल नहुने प्रतिज्ञा पाएकोले, यो सत्य प्रतिज्ञा पाएकोले, यो पुरा हुने प्रतिज्ञा पाएकोले, यो ख्रीष्टको जीवन मिसिएको प्रतिज्ञा पाएकोले, यो सम्पूर्ण प्रकारले महान प्रतिज्ञा पाएकोले, यो एकदमै बहुमूल्य प्रतिज्ञा तपाईँ र मैले पाएको खण्डमा तिमीले गर्नुपर्ने काम चाहिँ दिनहुँ ईश्वरीय स्वभावको भागीदार बन्नुपर्छ। यो वर्ष यो प्रतिज्ञा तपाईँ मैले थापेका छौँ, वचन तपाईँ मैले सुनिराखेका छौँ, दिनहुँ ईश्वरीय स्वभावको भागीदार हो। तपाईँ र ममा विभिन्न प्रकारको स्वभाव छ, अल्छी स्वभाव छ, छिट्टो रिसाउने स्वभाव छ, विभिन्न प्रकारको स्वभाव छ, आफ्नो मान्छेको स्वभाव छ। तर यो वर्ष चाहिँ प्रतिज्ञा तपाईँ र मैले तान्यो आफ्नो हातले, हजुरको लागि कसैले तानिदिनु भयो तपाईँहरू टाढो भएकोले, तर प्रतिज्ञा तपाईँलाई मैले पाएर अब हामीले चुप लाएर बस्नु मिल्दैन अरे। ईश्वरीय स्वभावको भागीदार हुनु भनिकन आज भन्दछ। त अब हाम्रो हृदयमा प्रश्न उठ्छ, अब ईश्वरीय स्वभाव चाहिँ के हो जसको भागीदार हुनु भनिकन भन्दैछ? परमेश्वरको वचन बाइबलमा यस्तो थुप्रो ईश्वरीय स्वभावहरू छन्। त परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यस गरी केही म पदहरू तपाईँ कहाँ राखौँ कि यीशु ख्रीष्ट अथवा परमेश्वरको सातवटा स्वभाव, ईश्वरीय सातवटा स्वभावलाई चाहिँ तपाईँ र म आज हामी पदहरू एउटा दुईटा पढिकन यसलाई आज हामी अन्त गर्नेतर्फ लानेछौँ। जो ईश्वरीय स्वभावमा तपाईँ र म भागीदार भएको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो परमेश्वरको वचन बाइबलमा छ ईश्वरीय स्वभाव। यशायाहको किताब 6 अध्यायको 3 पदमा लेखिएको छ, पहिलो ईश्वरीय स्वभाव चाहिँ पवित्रता भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदो रहेछौँ। पवित्रता, दया गरी पढिदिनुहोस् भाइ।
अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ।
कराएर भने सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। पवित्र पवित्र पवित्र। पहिलो ईश्वरीय स्वभाव चाहिँ पवित्रता हो। तपाईँ र म दिनहुँ ईश्वरीय स्वभावको भागीदार हुँदै जानुपर्छ, त्यो चाहिँ हो पवित्रता। तपाईँ र म दिनहुँ पवित्र बन्नुपर्छ। तर यी दिनहरूमा पवित्रता भन्ने कुरो कहाँ उडेर गयो गयो कोही पतै छैन। आज तपाईँ र मैले आफूले आफूलाई पवित्र राख्नुपर्छ, पवित्रतामा तपाईँ र मैले जीवन जिउनुपर्छ। यो चाहिँ ईश्वरीय स्वभाव हो भनिकन आज बताउँदछ। दोस्रो ईश्वरीय स्वभाव चाहिँ प्रेम भनिकन बताउँछ। यूहन्नाको किताब 3 अध्यायको 16 पदमा लेखेको छ, परमेश्वरले संसारलाई यति बिना प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र छोरालाई पनि बलिदान गरिदिनु भयो भनिकन बताउँदछ। पद पढ्दैनौँ हामी। दोस्रो ईश्वरीय स्वभाव चाहिँ प्रेम भनिकन आज बताउँदछ। तेस्रो परमेश्वरको वचन बाइबल तिमोथीको किताब 3 अध्यायको 5 पदमा लेखिएको छ, तेस्रो ईश्वरीय स्वभाव चाहिँ कृपा हुन्। कृपा भनिकन आज बताउँदछ। तपाईँ र ममा पनि कसैप्रति कृपा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, तपाईँ र ममा कृपालु भएको परमेश्वरले चाहना गर्नुहुन्छ। त के तपाईँ र म कृपालु बन्यौँ? आजको दिनसम्म तपाईँ र ममा यो स्वभाव तपाईँ र मैले बोकेका छौँ। परमेश्वरले चाहना गर्नुहुन्छ तपाईँ र म कृपालु भएको। अब चारौँ ईश्वरीय स्वभाव चाहिँ के हुन् भन्दा हुँदी परमेश्वरको वचन बाइबल मलाकीको किताब 3 अध्यायको 6 पदले बताउँदछ, परिवर्तन, अनचेन्ज, परिवर्तन नहुने। म परिवर्तन भएको छुइनँ, यदि म परिवर्तन भएको भए उहिले तिमीहरू भस्म भइसक्थ्यौ। तर तपाईँ र ममा यो जुन चाहिँ ईश्वरीय स्वभाव छैन, परिवर्तन नहुने। तर तपाईँ र म यति छिटो परिवर्तन हुन्छौँ। आज तपाईँ र म खुसी, आनन्द, रमाहट, तपाईँ र म जिराखेका छौँ। तपाईँ र मेरो जीवनमा अलिकति सकास आयो कि परिवर्तन चेन्ज भइहाल्छौँ। प्रभुको घर नजाने, प्रभुको सेवा नजाने, प्रभुको सेवामा इन्ट्रेस्ट नदिने, वचनमा इन्ट्रेस्ट नदिने मान्छे तपाईँ र म बन्छौँ। परमेश्वरले यो प्रकारको परिवर्तन खोज्नुहुन्न तपाईँ र मलाई। जसरी प्रभु ईश्वरीय स्वभाव कहिले पनि चेन्ज नहुने, दुःखमा पनि एकै समान, सुखमा पनि एकै समान, घरमा मृत्यु आउँदा पनि खुसी, सब प्रकारको आनन्दित भएको परमेश्वरले चाहना गर्नुहुन्थ्यो। ईश्वरीय स्वभाव चाहिँ कहिले परिवर्तन नहुने। परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। पाँचौं ईश्वरीय स्वभाव परमेश्वरको वचन रोमियो किताब 2 अध्यायको 11 पदमा लेखिएको छ, अनपार्सलिटी, पक्षपात नगर्ने। पक्षपात भन्ने कुरोको नाम निशान छैन। हाम्रो परमेश्वर चाहिँ पक्षपात रहितको हुनुहुन्छ भनिकन बताउँदछ। पाउनु भयो भाइ, पढिदिनुहोस् दया गरिकन।
किनभने परमेश्वर पक्षपात गर्नुहुन्न।
किनभने परमेश्वर पक्षपात गर्नुहुन्न, पक्षपात नगर्ने ईश्वरीय स्वभाव भनिकन आज यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछौँ। यस्तो खालको स्वभावमा तपाईँ र म दिनु परिवर्तन अब हुनुपर्छ। यो स्वभावमा तपाईँ र म भागीदार हुनुपर्छ भनिकन आज भन्दछ कि तपाईँ र म अपक्षपाती भएर जिराखेका छौँ, के तपाईँ र म पक्षपात भन्ने कुरा छैन। छैटौँ ईश्वरीय स्वभाव परमेश्वरको वचन बाइबल अनुसार पहिलो कोरिन्थीको किताब 1 अध्यायको 9 पद अनुसार चाहिँ आज उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ बताउँदछ। फेथफुल छ उनी, विश्वास योग्यता उहाँमा भरिएको छ। तर तपाईँ र मेरोमा खै त्यो विश्वास योग्यता किन? ईश्वरीय स्वभावमा तपाईँ र म भागी नभएकोले। आज यस बिता वर्ष 2020 तपाईँ र म कहिले पनि विश्वासयोग्य बनेनौँ। 2020मा तपाईँ र मैले धेरै प्रभुलाई दुखी तुऱ्याए, अविश्वासयोग्य बने। तर यस वर्ष तपाईँ र मैले प्रतिज्ञा पाएका छौँ। अब यस प्रतिज्ञालाई बोकिकन तपाईँ र म ईश्वरीय स्वभावमा परिवर्तन हुनुपर्छ। तर यसको लागि चाहिँ कुरा के आउँछ भन्दा हुँदै तपाईँ र म फेथफुल हुनुपर्छ। र अन्तिम ईश्वरीय स्वभाव चाहिँ के रहेछ भन्दा हुँदै, अन्तिम ईश्वरीय स्वभाव चाहिँ के छ भन्दा हुँदै परमेश्वरको वचन भजनको किताब 34 अध्यायको सायद 8 पदमा तपाईँ र मैले हेर्न सक्छौँ, उहाँ भला हुनुहुन्छ, गड is good भनिकन आज बताउँदछ। ईश्वरीय स्वभाव चाहिँ गुड, गुड, असल, खराब भन्ने कुरो उसको उनको जीवनमा अलिकति पनि छैन। यो 7 प्रकारको ईश्वरीय स्वभावको भागीदार तपाईँ र म भएको चाहना गर्नुहुन्छ। र मेरो हातमा केही समय रहेको छ, म अन्तिम कुरा बताइकन अब मेसेजलाई।